त झोले नै भन्दो रहेछ। संसद विघटनमा दुई तिहाई सरकारको विघटनलाई अवैधानिक घोषणा गर्दा गर्दै पनि परीक्षण दिन पुगेको छैन रहेछ। कतिचोटि दिने महिलाले परीक्षण? तर महिलाले चाहिँ बार बार परीक्षण दिनुपर्ने रहेछ, बार बार परीक्षण दिनुपर्ने रहेछ। अलिकति कम भनेको न्यायाधीशमा यो। अब न्यायाधीशलाई लैजाँदाखेरि कि त खुला प्रतिस्पर्धाबाट जान पर्यो कि त बारबाट जान पर्यो। अनि बारबाट जान साथै अलिकति धेरै गाह्रो रहेछ। अझ नेपाल बारको अध्यक्षज्यूलाई म भन्छु, महिलाहरू त झन् कम भ्रष्टाचारी हुन्छन् भन्ने कुरा त धेरै अध्ययनले देखाएको पनि छ। आज सुशीला कार्कीले विषम परिस्थितिमा राष्ट्रलाई निकास दिएर आफूलाई स्थापित गरिसक्नु भएको छ, तर तपाईँले चाहिँ हामीलाई औँला ठहराइराख्नुहोस्। बार र बेन्चको संवादको निरन्तरता गरौँ। यहाँ त सुरुवातै हुन सकेको छैन। महिलाहरू घरबाट बाहिर गएपछि छोरीहरू असुरक्षित भइराखेका छन्, हिंसाका शिकारहरू भइराखेका छन् भन्ने कुराहरू पनि आयो। र म आज यही सभामा के भन्न चाहन्छु भन्दाखेरि यस्ता महिलाहरू जो साँच्चै नै आज बाहिर जान साथै बलात्कृत भएर जीवन नै गुमाउनु पर्ने जुन परिस्थितिमा परिराखेको छ, जुन एउटा परिवार आज प्रताडनामा रहेको छ, ती महिलाको न्यायको लागि कुनै पनि कसर नछाड्ने प्रतिबद्धता हामी आज यहाँ गर्छौँ। एउटा बालिका बलात्कृत भई र त्यो बालिका बलात्कृत भएपछि सुरुदेखि नै मुद्दामा के आयो भन्दाखेरि उसको चाहिँ मुखमा बलात्कार गरियो, मुखमा बलात्कार गरियो भन्यो। तर इन्भेस्टिगेसन गर्दाखेरि र मेडिकल रिपोर्ट माग्दाखेरि चाहिँ स्वास्थ्य परीक्षण गर्न पठाउँदाखेरि चाहिँ योनि परीक्षण गर्न पठाइयो। मुखमा बलात्कार भयो भनेको छ, योनि परीक्षण गर्न पठाएको छ भन्दाखेरि कानुनहरू परिवर्तन भएका छन्, तर त्यसको जानकारी र त्यसको सशक्तता चाहिँ हामी कानुन व्यवसायी र अदालतलाई मात्र भएर पनि पुग्दैन रहेछ। सम्पूर्ण अनुसन्धान प्रणालीहरूलाई पनि बलात्कारको लागि तिमी लोकेसन अथवा कहाँ अपराध भयो त्यो क्राइम सिन भएको ठाउँ हेर्न पर्दैन, महिलाको शरीर आफै नै हिंसाको स्थल हो भन्ने कुरा अथवा वारदात स्थल हो भन्ने कुरा पनि हामीले स्थापना गर्यौँ नि। र सँगै सँगै मिलेर अब चिर्ने हो। हिजो पहिलो महिला कानुन व्यवसायी सम्मेलन गर्दाखेरि 100 जना पुग्न कठिन थियो। आज करिब 1000 महिलाहरू यहाँ हुनुहुन्छ, अझ पुरुष कानुन व्यवसायी पनि हुनुहुन्छ। के उपलब्धि होइन? र त्यति मात्र होइन, अघि पनि यहाँ कुरा आयो कि हाम्रो अहिले महान्यायाधिवक्ता, पूर्व प्रधान न्यायाधीश, प्रधानमन्त्री हुनुहुन्छ। थुप्रै बारमा पनि प्रतिनिधित्वहरू बढिराखेको छ र नेपाल बारले अध्यक्षले भन्नुभयो कि अब हामी पनि परिवर्तित भएको छौँ। अबको महिला सम्बन्धी कार्यक्रममा महिलाहरू नै डायसमा बस्छन्, हामी तल बसेर उहाँहरूलाई अगाडि बढाउने प्रयास गर्छौँ। प्रयास भएको छ, परिणाम आइराखेको पनि छ, तर खाडल पनि छ, अझै पनि खाडलहरू छ। अब खाडललाई कसरी पूर्ति गर्ने त भन्ने प्रश्न पनि हामीसँग छ। र खाडल पूर्ति गर्नको लागि अहिलेसम्मको एउटा हाम्रो अनुभवले के देखाएको छ भन्दाखेरि कानुन चाहिन्छ, संविधान चाहिन्छ र संविधान र कानुनले नै अहिले समानुपातिक सहभागिताको सुनिश्चिततालाई एउटा संविधानको विशेष चरित्रको रूपमा नै मान्यता दिइसकेको परिस्थिति पनि रहेको छ। तर समावेशिता किन त भन्ने प्रश्न पनि, समावेशिता भनेको के त साँच्चै नै एउटा व्यक्तिलाई चाहिँ टपक्क टिपेर एक ठाउँमा राखिदिने मात्रै त कुरा होइन। समावेशिताले त पहिलो कुरा त एउटा लिङ्गको, एउटा समूहको अस्तित्वको स्वीकारोक्ति गर्छ, त्यसपछि उसको पहिचानलाई मान्यता दिन्छ र सहभागिताको सुनिश्चितता गर्छ, पहुँच र नियन्त्रणको सुनिश्चितता गर्छ अथवा विभेदलाई अन्त्य गर्दै समानतातर्फको एउटा सुनिश्चितता नै समावेशी समानताको एउटा जुन सिद्धान्त पनि रहेको छ। तर हाम्रो अनुभवले के देखाएको छ त? हाम्रो अनुभवले यो पनि देखायो कि संविधानमा लेखेको सुनौलो अक्षरहरू आफै पर्याप्त पनि नहुने रहेछ। एकातिर कानुन चाहिन्छ, संविधान चाहिन्छ, तर त्यो मात्रै पर्याप्त हुँदैन। किन सबैजनाले आफ्नो कुराहरू राख्दाखेरि के भन्नु भन्दाखेरि अहिले पनि महिलाहरू घरबाट बाहिर गएपछि छोरीहरू असुरक्षित भइराखेका छन्, हिंसाका शिकारहरू भइराखेका छन् भन्ने कुराहरू पनि आयो। र म आज यही सभामा के भन्न चाहन्छु भन्दाखेरि यस्ता महिलाहरू जो साँच्चै नै आज बाहिर जान साथै बलात्कृत भएर जीवन नै गुमाउनु पर्ने जुन परिस्थितिमा परिराखेको छ, जुन एउटा परिवार आज प्रताडनामा रहेको छ, ती महिलाको न्यायको लागि कुनै पनि कसर नछाड्ने प्रतिबद्धता हामी आज यहाँ गर्छौँ। हामीले नगरेको पनि त होइन, गरेको पनि छौँ। अब कस्तो भन्दाखेरि महिलाले यौनजन्य हिंसा हुँदाखेरि अलिक ढिला निर्णय गर्यो, अलिक ढिला उजुरी गर्यो भनेदेखि यो त आफ्टर थट हो नि भनिन्छ। तर हामीले व्याख्याबाट भन्यौँ, एउटा हिंसामा परेको महिलालाई हिंसा भएको भन्ने कुरा, यौनजन्य हिंसा भएको भन्ने कुरा, त्यो पनि आफ्नै घर परिवारले गरेको भन्ने कुरा अभिव्यक्त गर्न त्यति सहज हुँदैन है। त्यसैले यो आफ्टर थट हुन सक्दैन भनेर हामीले त्यो पनि स्थापित गरेको छौँ। अनि अचम्म लाग्छ कि कानुनहरू बदलिन्छ। यो हिंसाको कुरा गर्दाखेरि एउटा बालिका बलात्कृत भई र त्यो बालिका बलात्कृत भएपछि सुरुदेखि नै मुद्दामा के आयो भन्दाखेरि उसको चाहिँ मुखमा बलात्कार गरियो, मुखमा बलात्कार गरियो भन्यो। तर इन्भेस्टिगेसन गर्दाखेरि र मेडिकल रिपोर्ट माग्दाखेरि चाहिँ स्वास्थ्य परीक्षण गर्न पठाउँदाखेरि चाहिँ योनि परीक्षण गर्न पठाइयो। मुखमा बलात्कार भयो भनेको छ, योनि परीक्षण गर्न पठाएको छ भन्दाखेरि कानुनहरू परिवर्तन भएका छन्, तर त्यसको जानकारी र त्यसको सशक्तता चाहिँ हामी कानुन व्यवसायी र अदालतलाई मात्र भएर पनि पुग्दैन रहेछ। सम्पूर्ण अनुसन्धान प्रणालीहरूलाई पनि र त्यसदेखि फोरेन्सिकमा पनि त्यो खालको चाहिँ एउटा सचेतनाको कार्यक्रमहरू पनि चाहिन्छ। हामीले नगरेको पनि त होइन, जहाँ एउटा महिला हिंसामा परी बलात्कृत भई र बलात्कृत भइसकेपछि जब उसले कहाँ बलात्कार भयो भन्ने कुराको स्थान भन्न नसकेकोले मुद्दा हार्दै गएको थियो र हामीले स्थापित गर्यौँ, एउटा नयाँ सिद्धान्त स्थापित गर्यौँ। बलात्कारको लागि तिमी लोकेसन अथवा कहाँ अपराध भयो त्यो क्राइम सिन भएको ठाउँ हेर्न पर्दैन, महिलाको शरीर आफै नै हिंसाको स्थल हो भन्ने कुरा अथवा वारदात स्थल हो भन्ने कुरा पनि हामीले स्थापना गर्यौँ नि। हामीले विश्वमै नयाँ नयाँ नजिरहरू स्थापित गरेको छौँ। यसरी चाहिँ जब मान्छेले एउटा पीडितले विरोधाभासपूर्ण बयानहरू गर्छ भनेदेखि त्यो रेप ट्रमा सिन्ड्रोम हो भन्ने कुरा पनि स्थापित गरेको छौँ। त्यसैले हामी पछाडि छैनौँ, हामी अगाडि बढिराखेको छौँ। तर अझ गम्भीर भएर समन्वयात्मक ढङ्गबाट हामीहरू कसरी अगाडि बढ्ने भन्ने कुरा नै हाम्रो लागि महत्त्वपूर्ण छ। अब सहभागिताको कुरा गर्दाखेरि पनि अब कानुन व्यवसायी पनि 20% 21% पुग्नु भएको छ, वरिष्ठ 5% पुगेको छ। न्याय क्षेत्रमा पनि सहभागिता धेरै बढिराखेको छ। हाम्रै न्याय क्षेत्रको कुरा गर्दाखेरि करिब 30% न्याय सेवामा, कानुन सेवामा र सरकारी वकिल समूहमा 28-30% पुगिसकेको अवस्थाहरू पनि छ। अलिकति कम भनेको त न्यायाधीशमै हो, अलिकति कम भनेको न्यायाधीशमै हो। अब न्यायाधीशलाई लैजाँदाखेरि कि त खुला प्रतिस्पर्धाबाट जान पर्यो कि त बारबाट जान पर्यो। अनि बारबाट जान साथै अलिकति धेरै गाह्रो रहेछ। पुरुषलाई त धेरै झोले भन्दैन, महिलालाई त झोले नै भन्दो रहेछ। अनि त्यसपछि फेरि पुरुषको क्षमताको त्यति प्रश्न पनि सोधिन्न, महिलालाई त उसको क्षमताको त प्रत्येक दिन बार बार प्रश्न पनि गरिन्छ। धेरै कुरालाई चिर्न बाँकी छ हामीले, र सँगै सँगै मिलेर अब चिर्ने हो। अनि अब जस्तो भनौँ यसपालि चाहिँ नारी दिवस पनि थियो। नारी दिवसको एउटा स्लोगन, एउटा नारा के थियो भन्दाखेरि महिलामा लगानी गरौँ। हो, हामीले अवसर दिउँ। अवसर दिँदा जब हामीले चाहिँ अवसर दिन्छौँ, हामीले महिलालाई जब गुणा दिन्छौँ, हामीले समाजलाई गुणा दिन्छ।
जब महिला अगाडि बढ्छ, राष्ट्रले उडान भर्छ। यो राष्ट्र उडान भर्ने अभियानमा पनि म तपाईँलाई आह्वान गर्न चाहन्छु। आज सुशीला कार्कीले विषम परिस्थितिमा राष्ट्रलाई निकास दिएर आफूलाई स्थापित गरिसक्नु भएको छ। तपाईँ सबैजनाले आफ्नो कुराहरू राख्दाखेरि के भन्नु भन्दाखेरि अहिले पनि महिलाहरू घरबाट बाहिर गएपछि छोरीहरू असुरक्षित भइराखेका छन्, हिंसाका शिकारहरू भइराखेका छन् भन्ने कुराहरू पनि आयो। र म आज यही सभामा के भन्न चाहन्छु भन्दाखेरि यस्ता महिलाहरू जो साँच्चै नै आज बाहिर जान साथै बलात्कृत भएर जीवन नै गुमाउनु पर्ने जुन परिस्थितिमा परिराखेको छ, जुन एउटा परिवार आज प्रताडनामा रहेको छ, ती महिलाको न्यायको लागि कुनै पनि कसर नछाड्ने प्रतिबद्धता हामी आज यहाँ गर्छौँ। हामीले नगरेको पनि त होइन, गरेको पनि छौँ। अब कस्तो भन्दाखेरि महिलाले यौनजन्य हिंसा हुँदाखेरि अलिक ढिला निर्णय गर्यो, अलिक ढिला उजुरी गर्यो भनेदेखि यो त आफ्टर थट हो नि भनिन्छ। तर हामीले व्याख्याबाट भन्यौँ, एउटा हिंसामा परेको महिलालाई हिंसा भएको भन्ने कुरा, यौनजन्य हिंसा भएको भन्ने कुरा, त्यो पनि आफ्नै घर परिवारले गरेको भन्ने कुरा अभिव्यक्त गर्न त्यति सहज हुँदैन है। त्यसैले यो आफ्टर थट हुन सक्दैन भनेर हामीले त्यो पनि स्थापित गरेको छौँ। अनि अचम्म लाग्छ कि कानुनहरू बदलिन्छ। यो हिंसाको कुरा गर्दाखेरि एउटा बालिका बलात्कृत भई र त्यो बालिका बलात्कृत भएपछि सुरुदेखि नै मुद्दामा के आयो भन्दाखेरि उसले चाहिँ उसको चाहिँ मुखमा बलात्कार गरियो, मुखमा बलात्कार गरियो भन्यो। तर इन्भेस्टिगेसन गर्दाखेरि र मेडिकल रिपोर्ट माग्दाखेरि चाहिँ स्वास्थ्य परीक्षण गर्न पठाउँदाखेरि चाहिँ योनि परीक्षण गर्न पठाइयो। मुखमा बलात्कार भयो भनेको छ, योनि परीक्षण गर्न पठाएको छ भन्दाखेरि कानुनहरू परिवर्तन भएका छन्, तर त्यसको जानकारी र त्यसको सशक्तता चाहिँ हामी कानुन व्यवसायी र अदालतलाई मात्र भएर पनि पुग्दैन रहेछ। सम्पूर्ण अनुसन्धान प्रणालीहरूलाई पनि र त्यसदेखि फोरेन्सिकमा पनि त्यो खालको चाहिँ एउटा सचेतनाको कार्यक्रमहरू पनि चाहिन्छ। हामीले नगरेको पनि त होइन। जहाँ एउटा महिला हिंसामा परी बलात्कृत भई र बलात्कृत भइसकेपछि जब उसले कहाँ बलात्कार भयो भन्ने कुराको स्थान भन्न नसकेकोले मुद्दा हार्दै गएको थियो र हामीले स्थापित गर्यौँ, एउटा नयाँ सिद्धान्त स्थापित गर्यौँ। बलात्कारको लागि तिमी लोकेसन अथवा कहाँ अपराध भयो त्यो क्राइम सिन भएको ठाउँ हेर्न पर्दैन, महिलाको शरीर आफै नै हिंसाको स्थल हो भन्ने कुरा अथवा वारदात स्थल हो भन्ने कुरा पनि हामीले स्थापना गर्यौँ नि। हामीले विश्वमै नयाँ नयाँ नजिरहरू स्थापित गरेको छौँ। यसरी चाहिँ जब मान्छेले एउटा पीडितले विरोधाभासपूर्ण बयानहरू गर्छ भनेदेखि त्यो रेप ट्रमा सिन्ड्रोम हो भन्ने कुरा पनि स्थापित गरेको छौँ। त्यसैले हामी पछाडि छैनौँ, हामी अगाडि बढिराखेको छौँ। तर अझ गम्भीर भएर समन्वयात्मक ढङ्गबाट हामीहरू कसरी अगाडि बढ्ने भन्ने कुरा नै हाम्रो लागि महत्त्वपूर्ण छ। अब सहभागिताको कुरा गर्दाखेरि पनि अब कानुन व्यवसायी पनि 20% 21% पुग्नु भएको छ, वरिष्ठ 5% पुगेको छ। न्याय क्षेत्रमा पनि सहभागिता धेरै बढिराखेको छ। हाम्रै न्याय क्षेत्रको कुरा गर्दाखेरि करिब 30% न्याय सेवामा, कानुन सेवामा र सरकारी वकिल समूहमा 28-30% पुगिसकेको अवस्थाहरू पनि छ। अलिकति कम भनेको त न्यायाधीशमै हो, अलिकति कम भनेको न्यायाधीशमै हो। अब न्यायाधीशलाई लैजाँदाखेरि कि त खुला प्रतिस्पर्धाबाट जान पर्यो कि त बारबाट जान पर्यो। अनि बारबाट जान साथै अलिकति धेरै गाह्रो रहेछ। पुरुषलाई त धेरै झोले भन्दैन, महिलालाई त झोले नै भन्दो रहेछ। अनि त्यसपछि फेरि पुरुषको क्षमताको त्यति प्रश्न पनि सोधिन्न, महिलालाई त उसको क्षमताको त प्रत्येक दिन बार बार प्रश्न पनि गरिन्छ। धेरै कुरालाई चिर्न बाँकी छ हामीले र सँगै सँगै मिलेर अब चिर्ने हो। अनि अब जस्तो भनौँ यसपालि चाहिँ नारी दिवस पनि थियो। नारी दिवसको एउटा स्लोगन, एउटा नारा के थियो भन्दाखेरि महिलामा लगानी गर्नु हो। हामीले अवसर दिउँ, अवसर दिँदा जब हामीले चाहिँ अवसर दिन्छौँ, हामीले महिलालाई जब गुणा दिन्छौँ, हामीले समाजलाई गुणा दिन्छ। जब महिला अगाडि बढ्छ, राष्ट्रले उडान भर्छ। यो राष्ट्र उडान भर्ने अभियानमा पनि म तपाईँलाई आह्वान गर्न चाहन्छु। आज सुशीला कार्कीले विषम परिस्थितिमा राष्ट्रलाई निकास दिएर आफूलाई स्थापित गरिसक्नु भएको छ। तपाईँ र एउटा स्वच्छ र स्वतन्त्र न्याय सम्पादनमा हामी अघि बढ्नको लागि पनि म आह्वान गर्छु। अब एउटा प्रश्न के आउँछ भन्दाखेरि, हाम्रो यात्राको कुरा गर्दाखेरि अझ मलाई के लाग्छ भन्दाखेरि, हाम्रो यात्राको कुरा गर्दाखेरि यो लडाइँ केवल सङ्ख्याको लडाइँ त हुँदै होइन। हामीलाई यस्तो न्याय प्रणाली चाहिन्छ जहाँ हाम्रो उपस्थितिलाई स्वाभाविक रूपमा स्वीकारियोस्, महिलाको क्षमतामाथि शङ्का नगरियोस् र शङ्का नगरियोस् भन्ने नै भन्न चाहन्छु। र फेरि शङ्का चाहिँ मैले के देखेँ भन्दाखेरि अहिलेको झन् स्थितिमा चाहिँ पुरुषको आबद्धतामा पनि शङ्का गरिँदैन, तर महिलाले चाहिँ बार बार परीक्षण दिनुपर्ने रहेछ, बार बार परीक्षण दिनुपर्ने रहेछ। संसद विघटनमा दुई तिहाई सरकारको विघटनलाई अवैधानिक घोषणा गर्दा गर्दै पनि परीक्षण दिन पुगेको छैन रहेछ। कतिचोटि दिने महिलाले परीक्षण? अब यही क्रममा बारको अध्यक्षले पनि भन्नुभयो कि हिजोसम्म त यो अहिले बिचमा त बारले औँलै ठहराउनु परेको थिएन, अब चाहिँ औँला ठहराउँछौँ भन्नुभएको छ। औँला नठहराएको त हुँदै होइन। नेपाल बारको पूर्व अध्यक्षले खुलेआम औँला ठहराएकै हो। हामीप्रति धेरै प्रश्नहरू छन्, प्रश्न छैन भन्न सकिँदैन। अहिले विशेष व्यक्तित्वहरूले आफ्नो अभिव्यक्ति दिँदाखेरि पनि धेरै प्रश्नहरू हामीप्रति ठहराउनु भएको छ। हाम्रो असक्षमताका कुराहरू, हामीले न्यायको पहुँचमा ढिलाइ गरेका कुराहरू लगायत थुप्रै प्रश्नहरू उठाउनु भएको छ। तर त्यो सँगसँगै अहिले चाहिँ अलिकति विषम परिस्थितिमा के पनि छ भन्दाखेरि स्वार्थ समूहहरू पनि चल्न लागेको छ। न्यायपालिकाप्रति जनआस्था गिराउने र न्यायपालिकालाई कमजोर बनाउने, कसैको सक्षमता निष्ठामा प्रश्न उठाउँदा ठिक हुन्छ, तर न्यायिक आस्था र यो न्यायपालिकालाई कमजोर गर्ने कुरामा कसैले पनि सहँदैन। र यहाँनिर सम्पूर्ण बार, महिला कानुन व्यवसायी र अदालत सँगसँगै हिँड्न सक्नुपर्छ। कानुन व्यवसायी केवल मुद्दामा बहस गर्ने व्यक्ति मात्रै होइन, तपाईँहरू त न्याय प्रणालीको एकदमै महत्त्वपूर्ण सहयात्री हो। त्यसैले म विशेष गरेर बारको अध्यक्षज्यू यहाँ हुँदाखेरि चैतको 18 गतेदेखि म के निवेदन गर्न चाहन्छु भन्दाखेरि बार र बेन्चको संवादको निरन्तरता गरौँ। यहाँ त सुरुवातै हुन सकेको छैन। अनि जति पनि अहिले अवरोधको कुराहरू आयो, निश्चय पनि न्यायपालिकाले जिम्मा लिनुपर्छ, नेतृत्वले जिम्मा लिनुपर्छ, तर हामी पनि प्रतिबद्धता गर्न चाहन्छौँ कि जनता केन्द्रित न्याय प्रणाली स्थापना गरौँ, संस्थागत सुधार गरौँ। अति जटिल परिस्थितिबाट जलेको छेद विच्छेद अदालतबाट सङ्कट व्यवस्थापन योजना बनाएर आज हामी यहाँ उठेका छौँ, सँगसँगै उठ्यौँ नि। तर यो यात्रा त सहज छैन नि, अझ पनि धेरै कुराहरू हाम्रो चाहिँ छेद विच्छेदको अवस्थामा छ। त्यसैले यहाँ चाहिँ सुधारको कुरा गर्दाखेरि संस्थागत संरचनाको निर्माण नै अहिले पहिलो आवश्यकता छ। त्यसको साथसाथै हामी मुद्दा व्यवस्थापनका कुरा, कर्मचारी व्यवस्थापनका कुरा लगायत थुप्रै संरचनागत सुधारका कुराहरू पनि हाम्रो आवश्यकता हो। दक्ष बेन्चहरू कसरी बनाउने, विशेष अदालतहरूमा पनि दक्षतासहित विशेष अदालतहरू कसरी निर्माण गर्ने पनि हाम्रो सुधारको प्राथमिकतामा पर्नुपर्छ। प्रक्रियागत सुधार पनि त्यतिकै आवश्यकता छ र प्रक्रियागत सुधार गर्दादेखि दर्तादेखि फैसला कार्यान्वयनसम्म सुधार गर्न आवश्यक छ। स्थगन गर्ने जुन प्रक्रियाहरू छ अथवा ढिलाइ गर्ने अथवा मुद्दा नहेर्ने प्रक्रियाहरूलाई कसरी सुधार्ने, संवादका साथ हामी समाधान गर्न सक्छौँ। साथसाथै बहसलाई पनि व्यवस्थापन गर्न आवश्यक छ, त्यसमा हामीलाई बारको पनि सहयोगको आवश्यकता पर्छ। हामी प्रविधि मैत्री न्यायपालिकाको कुरा गर्दैछौँ, प्रविधि मैत्री बार पनि हुन आवश्यक छ, जसले गर्दाखेरि e registration, e filing, virtual hearing लगायतका धेरै कुराहरू हामी अगाडि बढ्न सक्छौँ। म्यान पनि ट्र्याकिङ गर्ने सफ्टवेयर बनाइसकेको छौँ।